नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। आजको दिनको क्यान्डलले भने नेप्सेले हिजोको दिनसम्म बनाएको सेटअपलाई अलिकति बिगारेको छ। आजको दिन नेप्से लगभग 10 अङ्क हाराहारीले घटेर 2618 को बिन्दुमा गएर बन्द भएको छ र सोही अनुसारले बजार घट्दै गर्दाखेरि कारोबार रकम पनि लगभग 4.1 अर्ब हाराहारीको कारोबार रकम आएको छ। हिजोको तुलनात्मक रूपमा हेर्ने हो भने कारोबार रकम त्यति धेरै चाहिँ होइन, तर आजको जुन क्यान्डल एउटा सेटअप बन्यो, हिजो र अस्तिको जुन क्यान्डलले डबल क्यान्डलले बनाएको एउटा सेटअप थियो, सो क्यान्डललाई भने आजको दिनको क्यान्डलले चाहिँ अलिकति इन्भ्यालिड गरेको छ हैन। यसले भने बजारले अझै पनि केही समय, अर्थात् भनौँ न ठ्याक्कै टाइम तोकेरै कुरा गर्ने हो भने हप्ता 10 दिन अथवा 15 दिन जतिको समय भने बजार केही साइडवेज बस्न पो सक्छ कि भन्ने खालको सिनारियो देखाएको छ। र अब यही पार्टबाट बजार माथि जान अझै समय लगाउँछ भने यो अन्तिमको 15 दिन भने एकदमै गाह्रो चाहिँ बजारले बनाउँछ। जस्तो कि के हुन्छ भन्दाखेरि हामीले कुनै जस्तो कि म इन्जिनियरिङ पढ्दैछु, मैले एउटा कुनै पर्टिकुलर सब्जेक्टको इक्जाम दिँदैछु, सबैभन्दा गाह्रो सब्जेक्टको इक्जाम दिन चाहिँ एकदम सकस हुन्छ नि त होइन, एकदम राम्रो तरिकाले पढ्नुपर्छ, त्यहाँ फेल हुने चान्सेस पनि उत्तिकै हुन्छ। सोही अनुसारले अहिलेको अबको पार्ट भनेको पनि यो 10-15 दिनको हाराहारीको जुन नेप्सेको सिनारियो देखिनेवाला छ, यो पनि एउटा अन्तिम परीक्षाको घडी जस्तै चाहिँ लगानीकर्ताका लागि हुनेछ हैन। यसले चाहिँ बजारमा यस्तो माहौल बनाउन सक्छ कि बजार अब जिन्दगी बढ्नेवाला छैन हैन, बजार अब चाहिँ कहिले पनि माथि जान सक्दैन, बजार यो बजारमा किनबेच गरेर पनि काम छैन भन्ने, अथवा भनौँ सरकारलाई चाहिँ बजार घटायो भनेर सरकार आएपछि बजार बढेन भनेर सरकारलाई गाली गर्नेदेखि लिएर यावत खालका कुराहरू चाहिँ बजारले जब बटम लगाउँदै हुन्छ त्यस्तो बेलामा चाहिँ यस्तो खालको कुराहरू आउँछन्। र अब आजको पार्टलाई हेर्दाखेरि जुन सिनारियो नेप्सेमा देखिया छ, अब विकली बेसिसमा हेर्ने हो भने पनि नेप्से अर्को लगभग हप्ता पनि केही साइडवेज बस्ने अथवा कन्सोलिडेट हुने, अर्थात् भनौँ यदि तल झर्छ भने पनि त्यति धेरै एग्रेसिभली तल आउने त होइन, तर पनि लगभग 2580 देखि 2600 को बिन्दुसम्म भने बजार बिस्तारै बिस्तारै होइन एउटा चाहिँ फ्रस्ट्रेटिङ जोन बनाउँदै बजार चाहिँ तल केही लेभल आउन सक्ने सिनारियो बजारले आजको दिनको बजारले देखाएको छ। यद्यपि आजको दिनको बजारमा यस्तो खालको सिनारियो देखे तापनि ओभरअलमा बजारलाई हेर्ने भने बजारले एउटा बुलिस सेटअप भने बनाएको छ। बुलिस सेटअप के अर्थमा बनाएको छ भन्दाखेरि जसरी 2 दिन बढेको बजारलाई घट्नको लागि भनौँ न 2 दिनमा नै लगभग 100-200 अङ्क हाराहारी नेप्से बढेको थियो, सोही अङ्क चाहिँ बजार घट्नको लागि भने बजारले एकदमै बढी समय लगाइरहेको छ हैन। बजार लगभग 2755 को बिन्दुबाट घट्न थाले हो र अझै पनि लगभग लगभग निरन्तर बजार घटी नै रहेको छ। तर पछिल्लो घटाइलाई हेर्ने हो भने एकदम लामो समय लगाएर चाहिँ बजार घटिरहेछ, अर्थात् भनौँ बजार त्यति सजिलरी चाहिँ तल आउन मानेको अवस्था चाहिँ छैन। अब बजार बढेन भन्ने पक्ष त एउटा छँदैछ होइन, तर बजार बढेन भन्दा पनि बजार घट्न पनि त्यति साह्रो भने मानेको चाहिँ छैन होला। यद्यपि भनौँ बजार थोरै थोरै अङ्कले भने बजार तल चाहिँ आइरहेकै छ। र हालको अवस्थालाई हेर्दै गर्दाखेरि अब लगभग 2580 देखि 2600 को जुन एकदमै स्ट्रङ सपोर्ट जोनको हाराहारी देखिन्छ होइन, त्यो जोनलाई चाहिँ एकदम स्ट्रङ सपोर्ट जोनको जसरी नै हेर्न पनि मिल्छ। र बजारमा अहिले पर्टिकुलर भनौँ न हाई क्याप सेक्टरहरू जस्तै लाइफ नन लाइफ सेक्टरहरूले बटम लगाइसकेका छन्, भनौँ त्यही रेन्जमा अझै केही समय साइडवेज चाहिँ खेल्न सक्छ होइन। र सोही अनुसारले ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि पनि ब्याङ्किङ सेक्टरमा पनि अब त्यति धेरै तल आउने ठाउँ बाँकी रहेको देखिँदैन। अर्थात् भनौँ ओभरअलमा कुरा गर्दै गर्दाखेरि बजार त्यति धेरै एग्रेसिभली तल आउने ठाउँ बाँकी रहेको भने छैन, तर पनि बजार यस्तै खालको सिनारियो देखिँदासम्म भने जस्तो कि हायर हाई क्यान्डल त्यति सजिलरी बनाउन नसकेको अवस्था देखिँदै गर्दाखेरि भने बजार केही समय होइन अझै हप्ता 10 दिन को हाराहारीको समय भने बजार साइडवेज बस्न सक्ने र यो समय नै एउटा अन्तिम परीक्षाको घडी लगानीकर्ताका लागि हुने खालको सिनारियो देखिन्छ। सो यो एउटा फेज चाहिँ एकदम फ्रस्ट्रेटिङ चाहिँ हुन्छ है। बजार बढ्नभन्दा अगाडि चाहिँ कहिले पनि बजार बढ्दैन होला जस्तो नै लाग्छ कि यो तल्लो बिन्दुमा आउँदाखेरि। जब चाहिँ बजार बढेर टुप्पोमा पुग्या हुन्छ तब चाहिँ जिन्दगी बजार घट्दैन जस्तो नै लाग्छ होइन। बजारको यो खास मेन्टालिटी नै त्यस्तै नै हो होइन, सोही अनुसारले नै बजार अगाडि पछाडि गर्ने हो। र हालको समग्र रूपलाई हेर्दाखेरि भने बजारमा चाहिँ अब तपाईँ हामी ट्रेडर हो, इन्भेस्टर हो भने हामीले के गर्ने त हैन? ल अब लगभग 10-15 दिनको टाइम फ्रेम पछि भने यदि नेप्सेमा एउटा राम्रो स्विङ आउँदैछ भने त्योभन्दा अगाडिको अवस्थामा हामी अब कसरी तयार हुने त भन्दाखेरि हामीले हालसालै भनौँ न पछिल्लो एक महिना यता एकदमै बढी एकुमुलेसन भइरहेका हैन र राम्रो कारोबार रकम आइरहेका कुनै पर्टिकुलर कम्पनी, जुन कम्पनीहरू तल्लो बिन्दुमा पनि छन्, त्यस्तो खालको कम्पनीमा भने हामीले केही आफ्नो स्क्रिप्टहरूलाई सिफ्टिङ गर्ने के हैन। एकदम जस्तो कि नचल्ने खालको कम्पनीहरू किनेर राख्नु भएको छ होला नि त हैन। जस्तो कि कुनै कम्पनी बजार बढ्दै गर्दाखेरि चाहिँ पर्टिकुलर कुनै कम्पनी एग्रेसिभली बढ्छन्, कुनै कम्पनी एकदम बिस्तारै बढ्छन्। अर्थात् भनौँ सो हामीले यो रेन्जबाट बजार केही समय अझै हामीलाई 10-15 दिनको टाइम छ, यो समयमा बजार साइडवेज बस्दै गर्दा भने बजार फर्किए लगतै एकदम एग्रेसिभली बढ्ने जुन स्क्रिप्टहरू हुन सक्छन् त्यस्तो स्क्रिप्टमा भने हामीले आफ्नो स्क्रिप्टहरू सिफ्ट गरेर राखे बढी फाइदाजनक हुन सक्ने खालको सिनारियो बजारमा देखिया छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्राहरू भने निर्धारित गर्नु र विकली पार्टमा पनि बेसिस भनौँ न मोरओभर विकली पार्टमा पनि आजको दिन यदि बजार बढेर नै बन्द भएको भए 10-20 अङ्क मात्रै बढेको भए पनि एकदमै राम्रो क्यान्डल बन्ने सिनारियो देखिन्थ्यो। तर विकली पार्टमा भने आज बजार घटे लगतै विकली पार्ट त्यति गतिलो भने देखिएको छैन। सो एक हप्ताको टाइम फ्रेम बजारलाई दिउँ हैन, बजार एग्रेसिभली माथि जानेवाला पनि छैन त्यति छिटो र एग्रेसिभली त्यति धेरै तल आउनेवाला पनि छैन। बजार एउटा तल्लो रेन्जमा आएर साइडवेज बस्छ भने यसलाई एउटा एकदमै स्ट्रङ एकुमुलेसन जोन मान्न मिल्छ र यो जोनबाट यदि बजार फर्केर जब माथितिर लाग्न थाल्छ तब भने मोमेन्टम बनेसँगै हामी बजारमा पुनः इन्ट्री गर्न मिल्ने खालको सिनारियो भने देखिनेवाला छ। र सोही सबै कुराहरूको विश्लेषण गर्दाखेरि भने बजारमा एउटा एक हप्ता जति 10 दिन जति बजार साइडवेज बसिहाल्यो भने बजार चाहिँ लगभग एउटा स्विङको लागि तयारी गर्दैछ भन्ने कुराको भने हामी चाहिँ त्यो पार्टमा चाहिँ स्विङको लागि नै बजार तयारी गर्दैछ भन्ने कुरामा भने ढुक्क भने हुन सकिन्छ। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।